नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चितवनमा बस र इभी गाडी ठोकिँदा 7 जनाको मृत्यु, 24 जना घाइते। तीव्र गति र ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान। मिसनका साथ आफूमाथि गालीगलौज भइरहेको प्रधानमन्त्रीको गुनासो। नेपाली समाजमा अनुशासनको कमी भएकोमा चिन्ता। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार प्रदान गर्न पाकिस्तानको सुझाव। भारत पाकिस्तानको युद्ध रोक्न भूमिका निर्वाह गरेकाले उच्च मूल्याङ्कन हुनुपर्ने जिकिर। अब समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिकाको खहरे पुलमा सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 24 जना घाइते भएका छन्। धनगढीबाट काकडभिट्टातर्फ जाँदै गरेको प्रदेश 1010001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ गइरहेको बागमती प्रदेश 03 001 ज 299 नम्बरको इभी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटनामा परी ज्यान गुमाउनेमा मकवानपुर हटिया 3 बस्ने 55 वर्षीय सोमप्रसाद रूपाखेती, मकवानपुर हेटौँडा 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। अन्य मृतकको विवरण भने खुलिसकेको छैन। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। 24 जना घाइतेको विभिन्न अस्पतालमा उपचार जारी भइरहेको छ। दुर्घटनापछि केही समय अवरुद्ध भएको सडक अहिले भने सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मिसनका साथ आफूमाथि गालीगलौज भइरहेको बताउनु भएको छ। आज ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूले कसैप्रति वैरभाव नराखेको बताउँदै आफू सधैँ प्रसन्न चिन्त भएको बताउनु भएको छ। तर आफूमाथि केही तत्त्वहरू मिसनका साथ गालीगलौज गर्न उत्रिरहेको उहाँको गुनासो छ। उहाँले आफूले बुझाउन नसक्दा पनि गाली आइरहेको र सबैलाई बुझाउन नसकिने पनि बताउनुभयो। गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाली समाजमा अनुशासनको कमी रहेको बताउनुभयो। उहाँले आज विश्वमा अहिंसा र शान्ति चाहनेहरूले यसको पूर्ति योगले मात्रै गर्न सक्ने जिकिर समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको छ। आज बसेको पार्टी केन्द्रीय समितिको बैठकले कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई महामन्त्री तोकेको हो। यस्तै पार्टी प्रवक्ताको जिम्मेवारी मनिष झालाई दिएको छ। डाक्टर झा पनि यसअघि कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो। बैठकले दुई पदको कार्यवाहक हटाएर जिम्मेवारी तोकेको प्रवक्ता झाले जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इरानमा रहेका नेपालीहरूको उद्धारका लागि भारत सरकारले सहयोग गर्ने भएको छ। इरानमा रहेका 16 जना नेपालीहरूको उद्धारका लागि भारत सरकारसँग आफूहरूले अनुरोध गरेको उसले स्वीकार गरेको छ। परराष्ट्र मन्त्रालयले यसबारे जानकारी दिएको हो। नेपाल सरकारको अनुरोधमा इरानमा रहेका नेपालीलाई इरानमा रहेको भारतीय दूतावासले उद्धार गर्नेछ। भारतले पनि इरानबाट आफ्ना नागरिकहरूलाई स्वदेश फर्काइरहेको छ। इरानमा रहेका 16 जना नेपालीमध्ये अध्यागमन सम्बन्धी कानूनका कारण 5 जना जेलमा रहेकाले उनीहरूलाई पनि जेलमुक्त गरी स्वदेश फर्काउने पहल भइरहेको मन्त्रालयले जनाएको छ। पाकिस्तान सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आगामी वर्ष नोबेल शान्ति पुरस्कार प्रदान गर्नुपर्ने सुझाव दिएको छ। यसका लागि पाकिस्तानले ट्रम्पलाई औपचारिक रूपमा मनोनयन समेत गरेको छ। भारत पाकिस्तान बीचको युद्ध रोक्न ट्रम्पले निर्णायक कूटनैतिक भूमिका निर्वाह गरेको भन्दै पाकिस्तानले त्यसको उच्च मूल्याङ्कन हुनुपर्ने बताएको हो। नोबेल शान्ति पुरस्कारका विषयमा पाकिस्तानले आधिकारिक वक्तव्य र सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो प्रस्तावबारे जानकारी दिएको छ। पाकिस्तानले ट्रम्पको असाधारण नेतृत्व क्षमताले आणविक युद्धको खतरा टरेको समेत दावी गरेको छ। पाकिस्तानको प्रस्तावमा नोबेल समितिले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।